मगर सङ्घ इकाइ समिति वडा नम्बर 8 का अध्यक्ष श्री टेकबहादुर लामिछानेज्यू, आजका प्रमुख आकर्षण, प्रमुख व्यक्तित्व, आजका प्रमुख पाहुना श्री केशवबहादुर सूर्यवंशीज्यू, आजका विशिष्ट अतिथि नेपाल मगर सङ्घ केन्द्रीय समितिका महासचिव कमला थापाज्यू, त्यसै गरी जिल्ला समन्वय समितिका तथा यस वडा नम्बर 8 का पूर्व अध्यक्ष तथा नेपाल मगर सङ्घ बुटवल उपमहानगरपालिकाका निवर्तमान अध्यक्ष, जिल्ला समन्वय समितिका अध्यक्षज्यू, त्यसै गरी।
त्यसमध्ये मुस्किलले हामी आज 100 जना जति पनि भइरहेको छैन जस्तो लाग्छ। हाम्रो आफ्नो समुदायको अवस्था यस्तै हो। हामीले निम्तो गऱ्यौँ र पनि आउनु भएहरू अब वर्षको एकचोटि अथवा डेढ वर्षको एकचोटि गरिन्छ यस्तो किसिमको कार्यक्रमहरू। बृहत एउटा मगरहरूको भेला यहाँ हामीले आफूलाई मनमा लागेको दुखेसोहरू पोख्ने दिन भनेर हामीले राखिएको दिन हो यो। त्यो एउटा ऐतिहासिक एउटा महत्त्वपूर्ण दिन पनि हो र पनि उहाँहरूले यसलाई खासै ख्याल नगरिकन नगरे जस्तो पनि लाग्छ। र जे होस्, जे जति आउनु भएको छ यहाँहरू आफ्नो अमूल्य समयलाई पनि थाती राख गरेको बृहत मगर वडा भेलामा यहाँहरू हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरेर आउनु भएको छ। यहाँहरू सबैलाई मेरो तर्फदेखि हार्दिक हार्दिक कृतज्ञताको साथमा नमन व्यक्त गर्न चाहन्छु र यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिई आभार पनि व्यक्त गर्न चाहन्छु। आजको हाम्रो मुख्य विषयवस्तुतर्फ जानुभन्दा अगाडि मैले एक दुईवटा पोइन्टहरू म यहाँहरूलाई के भने नेपाल मगर सङ्घ भनेको के हो र नेपाल मगर सङ्घ किन स्थापना भयो एउटा, र अर्को नेपाल मगर सङ्घ सुक्खानगरको अवस्था, यो दुईवटा पोइन्टमा म चाहिँ टेकेर जानेछु। म यहाँहरूलाई अनुरोध गरेँ। पहिलो कुरा, नेपाल मगर सङ्घ भनेको के हो? नेपाल मगर सङ्घ तपाईँ हामी मगर समुदायको एउटा साझा संस्था हो। मगर सङ्घ भनेको तपाईँ हामी सबैको एउटा साझा संस्था हो। यो स्थापना भएको किन भने हाम्रो मगर समुदायमा व्याप्त रहेको पछौटेपन, विकृति, विसङ्गति, रूढिवादी परम्परा र बढी खर्चिलो गर्ने हाम्रो आनीबानी, यी विविध किसिमको क्रियाकलापहरूलाई पन्छ्याउँदै र परिमार्जित र विकसित गर्दै हामीले आफ्नो एउटा सभ्य, सुशिक्षित र समृद्ध हाम्रो समुदाय बनाउनु र हाम्रो आफ्नो भाषा, संस्कार, संस्कृतिलाई हाम्रो चेतनाको अभिवृद्धि गर्नु र हाम्रो आफ्नो मगर समुदायको पहिचान र अस्तित्वको महत्त्वलाई सबै सामु पुर्याउनु र त्यो पुर्याउने अभिप्रायले हाम्रो अग्रज विद्वान मगरहरूको एउटा सङ्गठित भएर उहाँहरूले यस्तो किसिमको अवधारणा परिकल्पना गरेर यो संस्था अथवा मगर सङ्घको स्थापना गर्नुभएको छ। र हाम्रो देश जात जाति, भाषा भाषी, धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, परम्परा आदि विभिन्न किसिमको अनुपम स्थल पनि हाम्रो देश यहाँ सबैलाई सर्वविदितै छ। जसले गर्दाखेरि हिमाल, पहाड, तराई भौगोलिक विविधता भएको जहाँ बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक यी विविध संरचनाले एउटा सजिएको हाम्रो एउटा देश एक किसिमले विश्वमै एउटा विशिष्ट एउटा पहिचान बोकेको देश, जसमध्ये हाम्रो मगर समुदायको नेपालमै तेस्रो ठुलो जनसङ्ख्या भनेर हामीले भन्दै आएको र हाम्रो आदिवासी जनजातिहरूको अवस्थामा हाम्रो पहिलो एक नम्बरमा धेरै जनसङ्ख्या भएको हाम्रो मगर जाति आफ्नै किसिमको वेशभूषा, धर्म, संस्कार, संस्कृतिले सुसज्जित हामी जाति र हाम्रो 498 यो नेपालको तथ्याङ्क, जनगणना तथ्याङ्क अनुसार भने हाम्रो मगरी तथ्याङ्क अनुसार हामीले चाहिँ लगभग 35 देखि 40 लाखको हाम्रो आँकडामा चाहिँ भेट्न सकिन्छ हाम्रो मगरी तथ्याङ्कमा। त्यसमध्ये पर्सेन्टेजको हिसाबले हेर्ने हो भने 6.9% भनेर देखाइएको छ। र हाम्रो भाषा असाध्यै 20,13,000 हाम्रो तथ्याङ्क सरकारी तथ्याङ्क छ भने 8,10,000 समथिङले मात्रै हाम्रो मगरी भाषा बोलिएको तथ्याङ्कले देखाएको छ। अब हामी आफ्नो छौँ र हामी मगरहरू तीन किसिमको भाषा अहिले बोलिँदै आइएको छ। पहिलो एक नम्बर यहाँबाट सायद सर्वविदितै छ मगर धुत, दोस्रोमा मगर खाम र तेस्रोमा मगर काइके। यसमध्ये मगर धुत लगभग लगभग अलि धेरै जनसङ्ख्याले बोलिन्छ, जहाँ 8 लाख 9 लाख कति छ है। अनि मगर खाम भनेको लगभग 91-92 हजार कति जनसङ्ख्याले बोल्नुहुन्छ र मगर काइके भन्ने चाहिँ तथ्याङ्कले देखाइएको छ। यदि तिनवटा हाम्रो मगरहरूले यसरी बोलिने भाषा चाहिँ बोलिएको छ। र अब मगर सङ्घको अवस्थाको बारेमा म यहाँलाई छोटकरीमा अवगत गराउन चाहे। नेपाल मगर सङ्घ वडा समिति बुटवल 8 मा हाम्रा सक्रिय अग्रजहरूले 2055 साल कार्तिक 29 गते एउटा पहिलो समिति गठन गरिएको रहेछ। 2055 सालमा, आजभन्दा 26-27 वर्ष अगाडि 2055 सालमा सुकानगरमा उहाँ त्यतिखेर अध्यक्ष चाहिँ कृष्णबहादुर थापा मगर हुनुहुन्छ, सायद कुसुम पक्कै हुनुहुन्छ होला, उहाँ अहिले युकेतिर हुनुहुन्छ होला है। कृष्णबहादुर थापा मगरज्यूको नेतृत्वमा 2055 सातौँ महिनाको 29 गते नेपाल मगर सङ्घ सुकानगरको समितिको चयन भएको यहाँ हामीले तथ्याङ्कमा भेटिएको छ। र उहाँले एक वर्ष कार्यकाल गर्नुभयो। त्यसपछि पूर्णसिंह गाहा मगरज्यू उहाँ दिवंगत हुनुभयो।
पूर्णसिंह गामगर हाम्रो देवेन्द्र सरको दाजु हुनुहुन्छ। पूर्णबहादुर पूर्णसिंह गामगरज्यू उहाँले 2 वर्ष मगर सङ्घलाई चलाउनु भयो। त्यसपछि रेवत बहादुर सिंगाली मगर उहाँले 3 वर्ष नेतृत्व गर्नुभयो। उहाँ अहिले युकेमा हुनुहुन्छ, रेवत बहादुर सिंगाली मगर। त्यसपछि कलबहादुर थापा मगर उहाँले 6 वर्ष गर्नुभएको छ। कलबहादुर थापा मगर अहिले उहाँ भन्ते हुनुहुन्छ होइन, गुरुआमा भन्ते हुनुहुन्छ। उहाँ अहिले चक्कुपाल अहिले बुद्ध परिधि विहार दिगनगर हुनुहुन्छ कलबहादुर थापा मगर। अनि त्यसपछि देवेन्द्र थापा मगर 3 वर्ष, देवेन्द्र सर यही हुनुहुन्छ। देवेन्द्र थापा मगरले पनि 3 वर्ष अध्यक्ष गर्नुभयो। अनि त्यसपछि ठक्कबहादुर बारे गरे मगर उहाँले पनि 3 वर्ष गर्नुभयो। उहाँ अहिले जिल्लामा अध्यक्ष हुनुहुन्छ। त्यतिखेर 3 वर्ष उहाँले नेतृत्व गर्नुभयो। अनि त्यसपछि धनी सरा दलामी मगर 5 वर्ष गर्नुभएको छ उहाँले, 5 वर्ष। किनभने उहाँको अवधिमा चाहिँ कोरोना कालको समय पनि थियो। त्यसले गर्दाखेरि अब बिचमा अधिवेशन गर्न पनि अप्ठ्यारो अप्ठ्यारो भएको हुँदाखेरि, नमिल्ने भएको हुँदाखेरि हामी चाहिँ अब दुई चारजना यसो भेटघाट हुने बित्तिकै त्यतिखेरको सिचुएसन त्यस्तै किसिमको थियो। त्यसले गर्दाखेरि कोरोना कालले उहाँलाई 5 वर्ष लग्यो र अहिले हालमा चाहिँ चेकबहादुर छ होइन, अब 3 वर्ष चलिरहेको छ। अब अधिवेशन छिट्टै गर्ने भन्ने हाम्रो मनसाय छ होइन। अब दसैँ तिहार भित्रमा हामीले यसो मिलेर हामी छिट्टै अधिवेशन गर्नेछौँ र त्यसपछिको समिति फेरि चयन हुनेछ। र हाम्रो अहिलेसम्म सुकानगरमा हाम्रो इकाइ समितिमा हाम्रो भातृ सङ्गठनहरू भनेको मगर महिला सङ्घ अध्यक्ष यहाँ कुमारी बलाल मगरजी हुनुहुन्छ। त्यस्तै गरेर बुहारी सङ्घ अध्यक्ष हुनुहुन्छ यहाँ ज्योति थापा मगरज्यू। र अर्को भातृ सङ्गठन भनेको मगर युवा सङ्घ जसको अध्यक्ष हुनुहुन्छ प्रेम पुन मगरज्यू। उहाँ आज मलाई फोन गर्नुभएको थियो, विशेष कारणवश म पनि अलिकति आमा सन्चो नभएको हुँदाखेरि आउनु सकिनँ भनेर उहाँले रिक्वेस्ट गर्नुभएको हुँदाखेरि उहाँ आउनु सक्नु भएन आज। र यो सुक्खा नगरको अवस्थामा मगर सङ्घले गरिएको क्रियाकलाप अन्तर्गत यहाँहरूलाई मैले धेरै थोरै जानकारी गराएँ। र म चाहे आजको मुख्य विषयवस्तु भनेको हाम्रो नेपाल मगर सङ्घ अहिले बुटवल नगर समितिको कार्यालय जुन हाम्रो अमर भवनमा छ र जुन उक्त अमर भवन हाम्रो वार्ड नम्बर 8 सुकानगरमै अवस्थित र अमर भवन कुनको जग्गा भनेको हाम्रो सुकानगरकै निवासी अमर बहादुर पुन मगरद्वारा चाहिँ निःशुल्क दिएको उक्त जग्गा र हाम्रा सुकानगरका अग्रज हाम्रा दाजुहरूले जो कुनै कुनै धेरै जसो दिवंगत भएर पनि जानुभएको छ, जस्तै सीताराम रेशी मगरज्यू अनि दलबहादुर थापा मगर बाकोटे दाजु अनि त्यस्तै गरेर क्याप्टेन केवल सिंह गाहा मगरज्यू, त्यस्तै गरेर क्याप्टेन पूर्णबहादुर सारू मगरज्यू लगायत यहाँ थुप्रै थुप्रै क्याप्टेन मनबहादुर राणाज्यू त हुनुहुन्छ होइन। त्यस्तै लगायत थुप्रै थुप्रै हाम्रा मगर अग्रज दाजुहरूले उहाँहरूको आफ्नो पसिना, योगदान, मेहनत, आर्थिक, नैतिक, भौतिक थुप्रै थुप्रै यो भवन संरचना निर्माण हुने समयमा चाहिँ उहाँहरूले त्यसरी योगदान गर्नुभएको थियो। त्यसले गर्दाखेरि र यो वार्ड नम्बर 8 सुकानगरमै अवस्थित भएको हुँदा र हाम्रो एउटा माग के छ भने हाम्रो वार्ड नम्बर 8 मगर सङ्घको लागि एउटा कोठा निःशुल्क र हामीले यस्तै किसिमको कुनै पनि कार्यक्रम गरिरहँदाखेरि हाम्रो कार्यक्रम गरे बापत निःशुल्क, कुनै पनि चार्ज नलिने भन्ने हाम्रो आजको एउटा प्रमुख विषयवस्तु, आजको एउटा मेन मुद्दा भनौँ, यहाँहरूलाई म स्पष्ट पार्न चाहेँ। यही बारेमा यहाँहरूले आफ्नो सकारात्मक सोच, सकारात्मक विचारहरू राखिदिनु हुन म यहाँहरू सबैमा विनम्रतापूर्वक हार्दिक अनुरोध पनि गर्न चाहेँ। र कुनै पनि क्षेत्रमा म आफूले जानेको बुझेको कुनै पनि क्षेत्रमा कुनै पनि सङ्घ संस्था होस् अथवा पार्टी होस् अथवा कुनै किसिमको यस्तै कुटनीतिक अथवा सङ्घ संस्थाहरूले यस्तो किसिमको भवन राखिएको छ भने त्यो एरियामा उहाँहरूलाई कुनै न कुनै यस्तो किसिमको दिने एउटा अथवा उहाँहरूले पाउने प्रायोरिटी हुन्छ कि त्यो एउटा ग्राह्यता हुन्छ, त्यो जहाँ पनि हुन्छ भन्ने कुरा म यहाँहरूलाई पनि अवगत गराउन चाहन्छु। र आजको हलले अथवा तपाईँ यहाँ विशिष्ट विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, एकदमै विद्वान व्यक्तित्व, विशिष्ट व्यक्तित्वहरूको यहाँ उपस्थिति छ। उहाँहरूले पनि आफ्नो विचारहरू यहाँ हामीमा व्यक्त गर्नुहुनेछ र तपाईँहरूले पनि हलबाट पनि अहिले एकछिनपछि हाम्रो यहाँ फ्लोर ओपन हुन्छ, यहाँहरूले हात उठाएर सरक यो बारेमा आफ्नो किसिमको सकारात्मक जिज्ञासा अथवा नकारात्मक जिज्ञासा जे जस्तो हुन्छ यहाँहरूले राख्नुहुनेछ भन्ने म यहाँहरूमा पूर्ण विश्वास राख्दै आजको यस मुख्य विषयवस्तुतिर यहाँहरू सबैजना ध्यान केन्द्रित हुनुहुनेछ भन्ने म आशा गर्दै अहिलेलाई म आफ्नो भनाइहरू यहीँ अन्त्य गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
अनि सबैको नजरमा हाम्रा त्यो अमर बाबु पुन मगरको उसमा उहाँ चाहिँ राम्रो व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले चाहिँ मगर सङ्घलाई निकै नै सहयोग गर्ने भावना हुन्थ्यो। ल त्यहाँ प्रस्ताव राखौँ, त्यो जग्गा उहाँलाई दान गर्न पठाउँ भन्ने कुरो प्रस्ताव लिएर गइयो। प्रस्ताव लिएर गएपछि उहाँले सहर्ष स्वीकार्नुभयो। दुईटा छोरा हुनुहुन्थ्यो, तर उहाँको छोरा पनि अल्पायुमै त्यस्तै दुर्घटनाको उसमा चाहिँ मृत्यु भयो। छोराहरू पनि अहिले उहाँहरूको कोही पनि छैन। बुहारी हुन्थ्यो, बुहारीले पनि आफ्नो त्यहाँको अंश लिएर छुट्टै ठाउँमा गइसक्नुभयो, उहाँको कोही पनि छैन। जब त्यो जग्गा प्राप्त भएपछि जग्गा त प्राप्त भयो, अब भवन कसरी बनाउने? भवन बनाउनु त आर्थिक चाहियो। आर्थिक हुँदाखेरि त हाम्रो वडा नम्बर 8 सुखा नगरले त नभ्याएपछि के गर्ने त भन्दाखेरि र अन्य वडाबाट पनि सङ्कलन गरौँ भन्ने कुरा आयो। अन्य वडाबाट सङ्कलन गर्दाखेरि त अब नगर समितिमा समन्वय गर्नु पर्यो, अब त्यहाँबाट पनि चल्नु पर्यो। त्यहाँ नगर समितिमा प्रस्ताव राखियो, ल यसरी भवन हामी बनाउन जग्गा प्राप्त गरेका छौँ, प्रत्येक वडाबाट हामी पनि आर्थिक सङ्कलन गर्न चाहन्छौँ, नगर समितिले पहल गरिदिनु पर्यो भन्ने आयो। भन्दाखेरि नगर समितिले के भन्यो भने यो राम्रो प्रस्ताव ल्याउनु हो, राम्रो कुरा हो। हाम्रो मगर सङ्घको नगर समितिको भवन छैन, जिल्लाको त छैन भने नगरको कहाँबाट हुने, वडाको कहाँ हुने? ल यो प्रस्ताव राम्रो ल्याउनु भयो, ल यसको लागि हामी नगर समिति चाहिँ पहल गर्नेछ, तर यो भवन नगर समितिको कार्यालय बनाउने भन्ने प्रस्ताव ल्याउनु भयो। अब त्यसपछि अनि अब मान्नै पर्यो, हाम्रो वडा नम्बर 8 ले सम्पूर्ण उपस्थित मगरहरूले, त्यतिखेर मगरहरू घर सङ्ख्या एकदम कम थियो, लगभग घर चाहिँ त्यतिखेर 170 घर धुरी यस्तै मात्रै थियो, अहिले पो 300 नागेको छ। कम थियो घर सङ्ख्या, आर्थिकले नपुग्ने, अनि बाध्य भएर नगर समितिको प्रस्ताव चाहिँ मानेर पैसा सङ्कलन गरेर अनि त्यो भवन निर्माण गरियो, एक तला निर्माण गरियो। त्यसको चाहिँ भित्ते लेखन शिलालेख भित्ता घरमा छ, प्रत्येक वडाले को कसले कति दिएको र निर्माण कसरी भएको भने त्यो भित्ता लेखनमा छ, त्यहाँ हेर्न सक्नुहुन्छ। त्यसको निर्माण समिति संयोजक हाम्रो श्रीराम रेश्मी। तर त्यो निर्माण गरेको त पुरै वडा नम्बरको आफूले नै हो। फेरि निर्माण समिति पुरै नम्बर वडाका संयोजक हाम्रो मेरो दाजु पूर्ण सिंह गाहा हुनुहुन्थ्यो भने संयोजक श्रीराम रेश्मी, त्यसपछि धनबहादुर थापा बाकोटे, यिनीहरू भएर केवल सिंह गाहा यसो भएर नै निर्माण पुरा निर्माण गरेको नै वडा नम्बर 8 बाट नै हो। त्यसैले गर्दा त्यो भवन निर्माण भयो। पछि माथिल्लो तल्ला बेलबासको के शिरीष मगर हुनुहुन्छ, त्यसमा शिरीष मगरको बेला दोस्रो तल्ला थपियो र माथि त्यसमाथि ट्रस हाम्रो क्याप्टेन जनक थापाको मगर माथि ट्रस हालेर माथि एउटा सभा हल यसरी गराइएको थियो। हो उहाँले हाम्रो अहिलेको अध्यक्ष चेतबहादुर लामिछानेले भन्नुभएको कुरा राम्रो हो, किनभने वडा नम्बर 8 मा छ, त्यो निर्माण गर्नलाई ठुलो भूमिका गरेको पनि हाम्रै वडा नम्बर 8 का दिग्गज व्यक्तिहरू जो अहिले स्वर्गीय हुनुभयो, उहाँहरूको पहलमा नै त्यो भएको र निर्माण पूर्ण रूपमा निर्माण पनि उहाँहरूले नै गर्नुभएको हो। त्यसले गर्दाखेरि त्यहाँ हाम्रो केही न केही हुनुपर्छ भन्ने यो चाहिँ उहाँको माग जायज हो। र म ध्यानाकर्षण पनि के गराउन चाहन्छु भने मेरो कार्यकालमा त्यहाँ हाम्रो वार्ड भेला होस् या वडा महाधिवेशन यो अधिवेशन होस्, कुनै पनि कार्यक्रम हामीले त्यही भवनमा अनुसरण गर्थ्यौँ। त्यतिखेरको अध्यक्ष हाम्रा यही नै हुनुहुन्छ, हाम्रा दाजु गोपाल चौहानजी हुनुहुन्थ्यो। उहाँले मैले त्यहाँ कार्यक्रम गर्दाखेरि उहाँले शुल्क नलिकन निःशुल्क नै उहाँले दिनुभएको हो। गोपाल चौहान यही हुनुहुन्छ, अध्यक्ष हुनुहुन्थ्यो। अब कसरी होला उहाँहरूले कसरी नियम गर्नुभयो या आय स्रोत बढाउनलाई होला के होला, अब तोक्नु भयो होला, तर त्यसरी चाहिँ उहाँले माग्नु जायजै हो। अब कोठाको बारेमा त म अहिले भन्न सक्दिनँ, किनभने कोठा त्यहाँ कमै छ, अब भए दिने हो, त्यो पनि जायज हो, माग त राख्न सकियो। तर चाहिँ सभा हलमा हाम्रो कार्यक्रम वार्ड भेला होस् या चाहिँ वार्ड अधिवेशन होस् र मगर सङ्घ सम्बन्धित कार्यक्रम, मगर सङ्घको सम्बन्धित कार्यक्रमहरू, विविध शिक्षा सम्बन्धी कार्यक्रम, यो आर्थिक उत्पादनमा तालिम कार्यक्रम होस्, कुनै पनि मगरलाई उत्थान गर्ने कार्यक्रमहरू त्यहाँ गरिन्छ भने त्यो निःशुल्क चाहिँ प्रदान गर्नु नै पर्छ भन्ने मेरो पनि धारणा हो। तर व्यक्तिगतको कुराहरू जस्तो हाम्रा छोराछोरीको बिहा हुँदा वैवाहिक कार्यक्रम त्यहाँ सुरु सुरुमा हामीले त्यतिखेर पार्टी प्लेस थिएन, बनेको थिएन, त्यहाँ धेरैजनाको बिहा वैवाहिक कार्यक्रम पनि गरियो त्यो हलमा। त्यस्तो बेलामा भने हामीले तिर्नुपर्छ, त्यो त व्यक्तिगत कुरा हो। अनि अन्य मृत्यु भयो भने धेरैजनाको मृत्युको चोखिने कार्यक्रम पनि गरियो त्यहाँ, सबै शुल्क तिरेर नै गरेको हो। त्यसकारण म फेरि दोहोऱ्याएर भन्छु, जसरी त्यो फेरि भवन निर्माण अमर भवन जो अमर बहादुर पुनज्यूले दान गर्नुभएको थियो, उहाँकै नामबाट अमर भवन भनेर राखिएको हो। र त्योमा चाहिँ हाम्रो कार्यक्रम गर्दाखेरि मगर सङ्घकै बारेमा कार्यक्रम गर्दाखेरि नगर समितिले निःशुल्क प्रदान गर्नुपर्ने दिनुपर्ने चाहिँ मेरो पनि जायज कुरा लाग्छ। र यसमा यति नै भन्दै मेरो आफ्नो सानो कुरा यहाँनिर सकियाउँछु। हस्त, धन्यवाद।
र मन्जुर गराई हाम्रो वडालाई यस पक्षमै हाम्रो आकाङ्क्षा मुताबिकै ढाल्नुहुनेछ भन्ने म अभिलाषा र आकाङ्क्षा राख्छु। धन्यवाद। र अब आयो कानुन हित कोष। कानुन हित कोष हामीले वर्षमा एकपटक 1000को दरले उठाउँदै आइरहेका छौँ र कुनै हाम्रो त्यस उठाएका सदस्य मध्येमा उसको उहाँका पिता माता लगायतलाई पनि हामीले दिने गरेका छौँ। त्यसमा हामीले एक मुष्टमा 20,000 रुपियाँ दिने गरेका छौँ। हालमा लास्ट इयरको हाम्रो बजेट हामीसँग कानुन हित कोष मसँग अहिलेसम्म दुईवटा टोल, एउटा माथिल्लो टोलबाट 64 जनाको र तल दीपकको टोलबाट 75 जनाको आएको छ, जो 85,800 रुपियाँ दीपक भाइले बुझाएको मलाई छ भने माथिल्लो कुमारी बलालजीबाट 70,400 रुपियाँ मलाई बुझाउनु भएको छ। 6,48,135 मसँग हालमा मौजुदा छ, जो हामीले एक्सपेन्ड गर्न सक्छौँ। त्यसको अलावा दुईटा टोल, मेन टोल हाम्रो छ यो कुसुमपथ लगायत तल्लो टोलबाट, त्यसमा धेरै आउँछ, झन्डै 2 लाख जति आउनु पर्छ र अनि एउटा नमुना टोलतिरबाट आउनु छ। त्यसले गर्दाखेरि झन्डै हामीसँग अझै 2 लाख रुपियाँ हामीसँग एड होला मलाई जहाँसम्म लाग्छ। र त्यो इन्क्लुड गर्दाखेरि हामीसँग 8 लाख जतिको हाम्रो यो कानुन हित कोष मौजुदा हुन्छ, जसको खर्च त म तपाईँहरूलाई बताइसकेँ। हामीले 20,000 रुपियाँ दिन्छौँ। कुनै पनि कुमारी बलालजीले भने जस्तो हामीले कति किसिमको कोसिस गर्छौँ, चिठी बाँड्दै गर्छौँ, तर पनि उहाँहरूले केवल अन्य किसिमको दृष्टिकोणले पैसा उठाउन आयो कि भन्ने दृष्टिकोणले लुकेर बस्ने, यहाँ नआउने या कुनै कार्यक्रम हुन्छ भने त्यहाँ पनि सहभागी नहुने, कुरो जान्दा जान्दा तर्काउने त्यस्तो किसिमको गर्नुहुन्छ। त्यहाँबाट मगर एकता कहाँबाट कतातिर जान्छ त्यो हामीले विचार गर्नुपर्छ। कहिलेकाहीँ सालमा एकपटक या महिनामा एकपटक हामीले आफ्नो समय त दिन सक्छौँ नि त। मर्दा पर्दा त्यही नै हाम्रो एउटा मर्दाको दाजुभाइ होइन, त्यसलाई सहयोग गर्नुपर्छ। र पहिलेको कुरालाई अहिले धर्मले अलिकति हामीलाई बिचोलेको छ। धर्म भन्ने कुरा हामीले कर्ममा विश्वास गर्ने धेरै कुरा, धर्म हामीले एउटा म धर्म यो बौद्ध धर्म हामीले मगरहरूले प्रतिपादन गरेको र हामीले मगर एकता हुन्छ भनेर हामी यहाँ आएका हौँ। त्यसलागि हामीले यो अब त्यो धर्मले गर्दा कोही 13 दिन कोही 8-7 दिन हुन्छ भने हामीले त कुन चिज गर्दाखेरि हामीलाई कति छिटो सरितो हुन्छ र त्यसले हामीलाई कति फाइदा गर्छ त्यतातिर जाने हो कि। पहिला मेरो पूर्ववक्ता यमबहादुरजीले नै भन्नुभएको छ, हामीले अब हामी प्र्याक्टिकल बन्ने सिकौँ र हामीले आफ्नो समयलाई बचत गराएर आफ्नो युनिटी, आफ्नो सङ्घ संस्थालाई पनि मद्दत गर्दै आफ्नो समय निकालेर आफूलाई पनि अलिकति परिवार, आफूलाई पनि अलिक नयाँ किसिमको विचारले सोच्दै जाउँ भन्ने मलाई लाग्छ। अहिले अपवादको कुरा भनौँ या दुःखको कुरा भनौँ, कुचेक।
म 57-58 सालमा बुटवल बहुमुखी क्याम्पसमा पढ्दै गर्दा नेपाल मगर विद्यार्थी सङ्घ इकाइ समितिमा थिएँ र त्यही नेपाल मगर विद्यार्थी सङ्घमा काम गर्दै गर्दा बुटवल नगरपालिकाको मगर सङ्घमा रूपसिंह थापा मगर अध्यक्ष हुनुहुन्थ्यो र त्यो बेलामा म पनि त्यही अमर भवनमा भाषा तथा लिपि सिक्ने र सिकाउने गरेको एउटा विद्यार्थी भएको हैसियतले आज त्यही माथिको कुरा उठ्दाखेरि मलाई पनि थोरै कुरा राख्न मन लाग्यो। छोटो समयले यहाँहरूसँग भवनको कुरा निस्किँदै गर्दा त्यो बन्नुभन्दा पहिला बाकोटे बाको घरको छतमा बैठक बस्ने भन्ने कुरा उठेको थियो, दुईजनाले उठाउनु भयो। त्यसको प्रत्यक्षदर्शी म आफै पनि भएको हिसाबले म यही सेरोफेरोमा बस्ने, तर अहिले यहाँसँग केही सम्पर्कमा नभए पनि त्यो प्रत्यक्षदर्शी म आफै पनि हो। तसर्थ जुन नेपाल मगर सङ्घ छ र नेपाल मगर सङ्घले अहिले तत्कालै विगतदेखि अहिलेसम्म भोगेको दुःख त होइन जस्तो लाग्यो। ती वक्ताहरूले पहिला हामीलाई निःशुल्क रूपमै त्यो हल व्यवस्थापन हुन्थ्यो अथवा हल उपलब्ध हुन्थ्यो भन्ने कुरा पनि आयो र तत्काल हामीले मैले हिजो मात्रै बाटोमा हेर्दै गर्दा आज मगर भेला छ भन्ने सुनेको थिएँ र हामी अलिकति छुट्यौँ कहाँ हो कार्यक्रम भन्दाखेरि यो होटलको नाम मेरिगोल्डमा हो भन्ने म अलिकति अगाडि गइसकेँ। म श्रीमतीसँग के कुरा गरेँ भने मगर सङ्घको कार्यक्रम अनि किनभने अमर भवनको कार्यक्रममा म अहिले बाहिर भएको हिसाबले बाहिरबाट आइसकेपछि 3-4वटा कार्यक्रममा म उपस्थित भएँ त्यहाँ र गत वर्ष पनि एउटा कार्यक्रम के थियो त्यहाँ मैले ठ्याक्कै याद भएन, तथापि म उपस्थित भएको थिएँ। मैले सोधेँ होइन, तर थाहा भएन। तथापि विभिन्न कारणहरू होला र अघि एकजना वक्ताले भने जस्तै विभिन्न कारणवश संस्थाको अथवा मगर सङ्घको कोष बढाउनको लागि केही शुल्क लिएर गर्नुपर्ने अथवा केही बाध्यताहरू भएको भए अलग कुराहरू हो, तर यहाँहरूको अरू मैले बुझेको भन्दा धेरै इतिहासका कुराहरू सुन्ने अवसर पाएँ र त्यो इतिहासले गर्दा जुन योगदान छ त्यो योगदानले गर्दाखेरि नेपाल मगर सङ्घ यो वडा नम्बर 8 को समितिले कुनै पनि कार्यक्रम गर्दा अथवा ठुलो ठुलो कार्यक्रमहरू गर्दाखेरि त्यो हल उपलब्ध पाउनुपर्छ भन्ने जुन एउटा माग एउटा प्रस्ताव गर्नुभयो र एउटा कक्ष अथवा सबै हाम्रो माग पुरा हुन्छ हुँदैन, यही वडाको अध्यक्ष भएर जिल्लाको अध्यक्ष पनि सायद यहीँ हुनुहुन्छ जस्तो लाग्छ, अन्य नगर अध्यक्षहरू हुनुहुन्छ। यो कुरालाई अवश्य सुनाइ होला, कतिसम्म हुन्छ, 100% हुन्छ भन्ने कुरा नहुन पनि सक्छ। तथापि नेपाल मगर सङ्घ यो वडा नम्बर 8 ले उठाएको जुन आजको वृहत छलफल छ, यो वृहत छलफलमा सबैजनाले एउटा निष्कर्ष निकालेर र सबैजनाको उपस्थितिमा मेरो एउटा मात्रै सुझाव के रह्यो भने सबैजनाको उपस्थिति प्रमुख अतिथि लगायत विभिन्न नेपाल मगर सङ्घको केन्द्रीय उप सचिव पनि उप महासचिव पनि यहीँ हुनुहुन्छ र यही वडाकै हुनुहुन्छ। तसर्थ यी कुराहरूमा वृहत छलफल भइसकेपछि केही न केही कुरा त सुनाइ हुन्छ होला जस्तो मलाई लाग्छ। तसर्थ आजको यो वृहत छलफल पछाडि एउटा मलाई त लाग्छ अब यहाँको प्रस्तावमा त आएको छ, तर प्रस्तावलाई कसरी लैजाने हो, एउटा माइनोटिङ गरेर हामीले त्यो मागपत्र सहित अब कसलाई हामीले राख्ने, त्यो नगरलाई राख्ने कि जिल्लालाई राख्ने, यो चाहिँ हुनुपर्छ होला जस्तो मेरो सुझावमा। हुन त यहाँको तयारी होला, तर मैले यो जानकारी नभएको हिसाबले आजको जुन जति पनि हामी उपस्थित छौँ यहाँ उपस्थितहरूबाट एउटा निर्णय गरिसके पछाडि त्यो निर्णय सहितको मागलाई यहाँ पेश गर्नुपर्छ होला भन्ने मेरो एउटा जिज्ञासा र त्यो गर्नुपर्छ भन्ने छ। यहाँको अलरेडी यो तयारी त होला यो प्रस्ताव आइसके पछाडि, तथापि यो कुरालाई हामीले जुन तरिका रूपसिंह र छविलाल हुनुहुन्थ्यो, मैले उहाँहरूलाई चिनेको, उहाँहरू सँगसँगै मैले नगर समितिमा, त्यो समितिमा नभए पनि बाहिर हामी विद्यार्थीमा भएको हिसाबले उहाँहरू हामी मिलेर काम गर्ने गर्थ्यौँ। तसर्थ आज धेरै ठाउँमा यही ठाउँबाट जन्माएको व्यक्तिहरू थुप्रै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा मगर सङ्घमा काम गर्नुभएको छ। केन्द्रीय उपमहासचिव हुनुहुन्छ, उहाँ पनि हिजो बेलायत त्यहाँ हाम्रै मगर सङ्घ लगायत अन्य संस्थाहरू जस्तो आदिवासी जनजाति महासङ्घमा नेतृत्व गर्नुभएको थियो र अन्य देशहरूमा पनि मैले देख्छु त्यो गर्नुभएको छ। तसर्थ हामी यही रूपन्देहीको जुन आज वडा समितिले जुन प्रस्तावमाथि छलफल गर्दैछौँ यसलाई अलिक बृहत रूपमा छलफल गरेर निर्णायक तहले एउटा भोलि यो निर्णय गरिसकेपछि त्यो निर्णय सहितको आज त जिल्ला अध्यक्ष लगायत अन्य व्यक्तिहरू हुनुहुन्छ, भोलि यो कार्य समिति बसेर हाम्रो यो बृहत मगर वडा भेलाले यो निर्णय गरेछ भनेर त्यो किसिमले छलफल गर्ने वातावरण निर्णय सहितको र कति उपस्थितिमा भएको थियो भन्ने कुरालाई अलिकति त्यसरी लानुपर्छ भन्ने मेरो एउटा सुझाव छ। र आज प्रमुख अतिथि समयपछि यहाँहरूसँग सम्पर्क गर्दा मैले निकै वर्ष अगाडि यो बस पार्क पनि भनेको थिइनँ, त्यो बेलामा सायद हाम्रो प्रमुख अतिथिको प्रत्यक्ष उहाँको मन्तव्य सुनेको थिएँ र आज बिचमा युट्युब मार्फत त धेरै म सुनिरहेको छु, तर आज प्रत्यक्ष रूपमा सुन्न पाएँ, यो पनि खुसीको कुरा रह्यो। हस् त यहाँ धेरैजना हुनुहुन्छ स्टेजमा आफ्नो मनहरू राख्न, तर मैले यो अमर भवनको बारेमा अलिकति हामीले पाउनुपर्छ र हाम्रै वडाभित्र र हाम्रै यो सुखानगर वडा नम्बर 8 ले योगदान गरेका व्यक्तिहरू हुनुहुन्छ। तसर्थ एउटा हामीले कार्यक्रम गर्दाखेरि त्यो हललाई हामीले कुनै पनि कार्यक्रम गर्दा निःशुल्क रूपमा उपलब्ध पाउनुपर्छ भन्ने हिसाबमा म पनि सहमति जनाउँदै यसलाई कुन तरिकाले अलिकता भोलि मैले भने यहाँलाई आजको यो वडा भेलाले निर्णय गरेको निर्णय सहितको एउटा उपस्थित।
र आजको यस बृहत मगर वडा भेलाका सभाध्यक्षज्यू, यस्तै गरी आज हामीले यस कार्यक्रमको प्रमुख अतिथि केन्द्रबिन्दु आदरणीय व्यक्तित्व केशव सूर्य पौसीज्यूलाई हामीले पाएका छौँ। अत्यन्तै हर्षित लागेको छ। र यस्तै गरी मञ्चमा आसीन विशिष्ट अतिथिमा आसन ग्रहण गरेर बस्नुहुने आदरणीय दिदी नेपाल मगर सङ्घ केन्द्रीय समितिका उपमहासचिव कमला थापाज्यू, यस्तै गरी नेपाल मगर सङ्घ जिल्ला समितिका अध्यक्ष।
नेपाल मगर सङ्घ बुटवल उपमहानगर समिति तर्फबाट हार्दिक हार्दिक नमस्कार, ज्यादो झोरले क्षमा पाउ टक्राउन चाहन्छु।
एकचोटि जोडले ताली बजाउनु।
मगर भेलामा हामीले एक सालमा फेरि हामीले मगर भेला गरिरहेका छौँ। यसमा अरू अरू कुराहरू कुनै रहेनछन्, किनभने हुनुपर्ने थियो। यसमा एउटा मात्रै यही नेपाल मगर सङ्घको नगर भवनको हल निःशुल्क पाउने सम्बन्धमा र एउटा कोठा निःशुल्क पाउने सम्बन्धमा मात्रै रहेछ। किनभने हामीले यो कानुन हित कोष छ, यसको बारेमा पनि यो कानुन हित कोष उठाउने कि नउठाउने, पहिला पहिला मिटिङमा त यसमा नि विवाद भइरहेको थियो। यति धेरै पैसा उठिसकेको छ, त्यसलाई अब कसैले भने उठाउने कसैले भने नउठाउने, त्यो कुरा यसमा आज आएन। यो पनि आउनु पर्ने थियो। र हाम्रो वडामा अरू वडाको पैसा पनि कति छ, आर्थिक प्रतिवेदन त्यो पनि यहाँ प्रस्तुत हुनुपर्ने हो, त्यही हो। त्यस कारणले गर्दाखेरि त्यो पनि यहाँ हुनुपर्ने हो। अर्को त हुन्छ हुन्छ, त्यति त हुन्छ हुन्छ, त्यसमा त हुनैपर्छ। तर आज पनि त्यो भएदेखि राम्रो हुन्थ्यो होला। र हजुरहरूले राख्नुभएको कुरा चाहिँ यो नेपाल मगर सङ्घको नगरको भवन छ, त्यसमा हामीले कार्यक्रम गर्दाखेरि निःशुल्क बार गरे नगर अध्यक्ष हुनुहुन्थ्यो, म त्यतिखेर कोषाध्यक्ष थिएँ। हामीले कुरा उठाएर नै वडाबाट जो गयो, कुरा गरेको हामीले नगरमा विधि हुँदाखेरि हामीले वडा भेलामा चाहिँ नगर भेलामा राखेका थियौँ र 70% निःशुल्क भनेर आउनु त्यसलाई मान्यता गरेको छ। त्यो कपी चाहिँ वडामा बहादुर बार गरेको 75% हजारौँ त्यहाँ कार्यक्रम गर्न जानुहुन्न, हामीलाई त्यहाँ चाहिँ हक चाहियो भन्नुहुन्छ। यसमा के भन्ने अब यो विडम्बना छ। आजकल के भयो भने गर्मीले गर्दाखेरि म त्यहाँ कोषाध्यक्ष हुँदाखेरि गोबरसा पालामा सालमा मैले 60,000सम्म भाडा उठाउँथेँ। विडम्बनाले दुःखको कुरा छ, अहिले त्यहाँ 5 पैसा भाडा उठ्दैन। अब त्यहाँ कर्मचारी छ एउटा 6,000 दिनुपर्छ, त्यसलाई दिनलाई पनि त्यहाँ हामीलाई हम्मी हम्मी भइरहेको हुन्छ। उनीहरूले एउटा पारेका छन्, दिन पनि पऱ्यो उसलाई राखेपछि बहुत दुःखको कुरा छ। 5 पैसाले त्यहाँ भाडा उठ्दैन। हजुरले भन्नु कुरा ठिकै हो, दोबारा हजुरहरू त्यहाँ फेरि यसलाई प्रयास गर्नु भएन। यदि त्यतिखेर फेरि हामीलाई पूर्ण निःशुल्क हुनुपर्छ भनेर आउनुभएको भए पनि।
यो मगर सङ्घलाई राम्रोसँग चलायमान बनाउनको लागि आफ्ना आफ्ना तहगत समितिहरू छन्, केन्द्रीय समिति छन्, प्रदेश समिति छ, जिल्ला समिति छ, नगर समिति छ, वडा समितिहरू छन्। तर हाम्रो एउटै विधान, एउटै दर्ता, एउटै त्यसको नीति भएको कारणले गर्दाखेरि हामी सबै एउटै हो। त्यसो भएको कारणले गर्दाखेरि हामी कुनै मगर।
पाहुना लफाको मै मन्दिर छ मान्यवरको मान्यजनको इलाम उपस्थित पट्ट लफाको के अब इसै ढुङ्ला कुरा चाहिँ म अब खस कुरा राख्न दाके अनुमति दिएन। अब यो मैले यो आजको कार्यक्रमलाई ओडाको हाम्रो मगरको संसद जस्तो मानेको छु। संसदमा किन राम्रो अभ्यास गऱ्यौँ, संसदमा पनि त्यस्तै हो। त्यही भएर मैले नि एकदम लामो नगरेर चाहिने कुरा यहाँहरू सबै मलाई गजराज जस्तो लागेको छ। फेरि लास्टमा भन्छु है, यो उहाँहरूलाई गजराज अर्थात् एउटा नेतृत्वमा बस्नु भएको, तर नेतृत्वमा बस्ने पनि एउटा गजराज भन्ने शब्द तपाईँलाई काम लाग्ला भनेर म पछि भन्छु। यो केटा ठिकै छ भनेर विश्वास गरेर सुरुमा मलाई वडा सचिव टोलको सचिव बनाउँदा मलाई थाहै थिएन, त्यो पढेको केटा गर भनेर राख्नु भएछ, थाहा थिएन, थाहा पाएपछि काम गरेँ। वडाको टोलको सचिव भएँ, त्यसपछि वडाको सचिव भएँ। त्यो नाताले यो वडा भेलामा मेरो आफ्नै खालको अपनत्व पनि छ। अनि नगरको सहसचिव पनि भएँ। त्यही बेलामा हाम्रो यो मगर भवन, अमर भवन चाहिँ मलाई अहिले झल्को लाग्छ। अस्ति यहाँ भेटेको थिएँ, फेरि आजकल त उतै युकेमा बस्नुहुन्छ हाम्रो छविलाल थापा मगरजी। उहाँले मलाई लालपुर्जा रिक्साबाट फ्याट्ट झरेर आज लाल पूर्जा आयो है भनेको चाहिँ हिजै जस्तो लाग्छ क्या। त्यो रिक्साबाट फ्याट्ट झरेर देखाउनुहुन्थ्यो, के रहेछ भनेको हाम्रो यहाँ मुनालेज्यूबाट त्यो जग्गा चाहिँ लिएको रहेछ उहाँ। त्यसपछि उहाँको नाम हामीले त फेमस मुनाले मात्रै भनेर चिन्ने मुना कुरा छ पछि। अब पहिलोचोटि मगरको कार्यक्रममा भाषण गरेको यो एरियामा त्यो पहिलो अझै व्यवस्थित हुन्छ, अझै चाहिँ त्यसले चाहिँ हामीमा एकताको भावना आउँछ भन्ने कुरा हो। कार्यक्रम गर्नलाई त वडालाई मात्रै होइन, मेरो विचारमा चाहिँ सबै चाहिँ वडाहरूले यदि यहाँ आएर कार्यक्रम गर्छ भने त्यो चाहिँ निःशुल्क दिँदा चाहिँ हुन्छ भनेर मलाई लाग्छ। भोलि नगर समितिले निर्णय गरे पुग्ने कुरा हो, किनभने त्यसमा ज्यादै अप्ठ्यारो छ जस्तो लाग्दैन। अब यहाँनिर म चाहिँ के भन्छु भन्दाखेरि त्यही पूजालाई उता सिक्किममा बाराही मिजुक भनेर मनाउँछन्, त्यो दिन प्रदेशभरि बिदा हुन्छ, प्रदेश सिक्किमभरि बिदा हुन्छ। एउटा पूजाको एउटा कार्यक्रममा म पनि गएको थिएँ बाराई म्युजियममा। अब त्यो चाहिँ फिक्स हुन्छ, माघे सङ्क्रान्तिहरू फिक्स छन्, फागुन 15 को मगर दिवस पनि फिक्स छ। मेरो विचारमा यो अब अधिवेशन हुँदैछ भन्नुभयो, अब चाहिँ हामीले दुईटा चाहिँ वडा भेला जहिले पनि फिक्स गर्नुपर्छ जस्तो लाग्छ। एउटा यो समग्र चाहिँ वडा भेला हैन, अघि डाक्टर साहबलाई जुन भनेर जानुभयो त्यसमा मैले थोरै के भन्दा यो खिचडी चाहिँ अलिक बनाउनु नआउने अवस्था छ। अहिलेको जेनेरेसन हेर्दा जेनजी भन्छ है, त्यो जेनजी भनेको के हो भन्नु होला भने अहिले 2025 साल हो, 1997 पछि जन्मेका 2015 अगाडि जन्मेकाहरूलाई जेनजी भन्ने चलन छ। मोटामोटी 13 देखि 28 वर्षको बिचको मान्छे त्यसमा पर्छन्। अब त्यो बच्चाहरूको दिमाग, पढाइ, अध्ययन, बोलचाल, सोच्ने तरिका फरक हुन्छ, तर हो त मगरै हो नि हैन। उनीहरूको लागि यो दिन सकियोस्, उनीहरूको प्रतिभा चाहिँ प्रस्तुतन गर्ने अवसर पनि पाउन सकियोस्, त्यो चाहिँ राख्नुपर्छ। सुरुवात हाम्रो वडाबाट गरौँ, यसको सिको अरूले पनि त्यसरी गर्लान् भन्ने मैले अपेक्षा। अर्को चाहिँ वडा भेला चाहिँ जुन भन्नुभयो नि, किन निम्तो दिने, हरेक मगरले आफ्नो सारा कार्यक्रम छुट्याएर छोडेर यो दिन चाहिँ हामी उपस्थित हुनुपर्छ भनेर पहिले चाहिँ वडा भेला, वर्षको भेला चाहिँ हामीले डेट चाहिँ लाइन पहिले किटेर हरेक वर्षको वडा भेला यो भन्दा त्यो चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। त्यो एउटा उत्सवको कुरा हो है। यो मेरो पहिलाको, अहिले सल्लाहकार होइन, म पहिलाको वडा सचिव थिएँ नि त यहाँ, हो भुपु वडा सचिवको प्रस्ताव हो भनेर त्यहाँ लेखिदिनु भयो नि हुन्छ है। अब म यहाँलाई चाहिँ अहिले नयाँ पुस्तालाई यो यहाँ सबै चाहिँ बुझ्ने हुनुहुन्छ, नेतृत्व तहको हुनुहुन्छ, त्यही भएर मैले तपाईँलाई पढाउनलाई वा भन्नलाई भने होइन, तर यो अरूलाई भन्नको लागि चाहिँ एक दुईवटा कुरा मैले भन्न चाहेँ। अब अहिले चाहिँ तपाईँको हाम्रो चाहिँ स्थिति के हो त भन्दा यो जोडिहाल्छु। 2038 सालमा म चाहिँ त्यही 11 वर्ष पुग नपुगको 11 वर्षको चाहिँ सानो बच्चा थिएँ, तर मलाई अहिले पनि याद छ, पढाइ हुनु हुँदैन भन्ने कुरा चाहिँ गलत हो भन्ने कुरा त संस्कृत भाषा स्कुल, क्याम्पस, युनिभर्सिटीसम्म पढाइरहनुले साबित गरिराखेका छ नि। त्यो बोल्ने मान्छे चाहिँदैन क्या, तर त्यो भाषाको सम्मान र विकासको लागि त्यो हुनुपर्छ। यो कुरा चाहिँ बुटवल उपमहानगरले लागू गर्न सक्यो भने देशभरिको चाहिँ त्यो अनुपातमा त्यो चेतना आउँछ। हामी चाहिँ कुनै न कुनै रूपमा चाहिँ यहाँ ओडामा बसे पनि हाम्रो चिन्तन त एउटा राष्ट्रिय स्तरकै आउने होइन, आउने कुरामा त त्यो ओडामा बसेर ओडाकै मात्रै कुरा सोच्नुपर्छ, बोल्नुपर्छ भन्ने त होइन, त्यो चेतना। अब म यहाँहरूलाई के भन्छु भने नयाँ पुस्तालाई हामीले होइन, एउटा कुरा म यहाँलाई भन्छु, काठमाडौँमा जानुभयो भने दरबार हाई स्कुल छ, हेर्नुहोस् है, दरबार हाई स्कुल छ, सबैभन्दा पुरानो चाहिँ सरकारी स्कुल त्यही हो, राणाले खोलेको। अरू जनता पढ्न नपाउने, उसका आशे पासे र उसको चाहिँ परिवारले का बच्चाले पढ्ने भनेर सुरुमा त्यो स्कुल खोल्यो होइन। अनि उसले अङ्ग्रेजी पढाउन भनेर एउटा गोरालाई ल्याएछ क्या, अङ्ग्रेजी पढाउन भने गोरालाई ल्यायो, पढ्ने जति नेपाली अङ्ग्रेजी नबुझ्ने। अनि त्यहाँ चाहिँ अचम्मको समस्या भयो अरे क्या, के भन्दा COW cow, गोराले पढाउने काउ, काउ माने भन्दाखेरि काउ माने काउ, किनभने गोरालाई नेपाली आउँदैन होइन। CAT CAT, CAT माने क्याट, GOAT goat, goat माने गोट भन्दो रहेछ त्यसले पढाउँदा क्या। अब आपत पर्यो भनेपछि एउटा यो अङ्ग्रेजी जान्ने मान्छे ल्याउनु पर्यो भनेर खोज्दा खोज्दा बनारसमा, काशी, त्यो बेलामा काशी भनिन्थ्यो, काशीमा चाहिँ एउटा मगर फेला पर्यो हेर्नुहोस् होइन, त्यो इतिहासमै छ। कस्तो मगर भन्दा कोट पर्वमा जङ्गबहादुरको चाहिँ कुमा कोट पर्वमा मारिएको र सबै चाहिँ सर्वस्व हरण भएको परिवारको त्यो के गरे छोरा, छोरै, त्यो छोरा चाहिँ पर्या रहेछ होइन। नाम अहिले मलाई ट्याक्क याद आएको छैन है, तर कोट पर्वमा मारिएको एउटा ठुलै पदवाला मान्छे हो, उनको छोरा चाहिँ उहाँ गएर बस्या रहेछ।
अङ्ग्रेजी जान्ने लो आइज भनेको मेरो बाउ मार्ने, मेरो चाहिँ सम्पत्ति खोज्ने, म किन जान्छु भनेपछि अनि राणाले के शर्त राखेको, मारिएकोमा माफी माग्ने, खोसिएको सम्पत्ति फिर्ता, अनि पुरानै चाहिँ पदको चाहिँ हैसियत चाहिँ दिने भनेपछि उसले आएर यहाँ दरबार हाई स्कुलमा पहिलोचोटि ऊ आएपछि बल्ल COW cow, cow माने गाई भन्ने सुरु भएको नेपाल। तर तपाईँ हामीलाई कसरी पढाउँथे त्योभन्दा पर यहाँ मलाई त्यो गुल्मीको बुढाथोकी हुनुहुन्छ जस्तो लाग्छ, उहाँको छोरालाई भेट्न बाँकी छ, चाबेलमा बस्नुहुन्छ, हामीले एउटा प्रयास गर्दैछौँ। को भन्दाखेरि जगतबहादुर सिंह बुढाथोकी है, उहाँले आजको कुरा छोड्नुहोस्, 75 वर्ष अगाडि यहाँ नेपालमा आएर क्याम्पसमा पढाउनु भएको छ, 75 वर्ष अगाडि युनिभर्सिटीमा पढाउनु भएको। नेपालमा उहाँ कति विद्वान हो भने उहाँको चेला चाहिँ डाक्टर हर्क गुरुङहरू हुनुहुन्छ। ल भन्नुहोस् भने हर्क गुरुङहरूलाई पनि यो नेपालमा उहाँ चाहिँ के त भन्दा भूगर्भविद, father of geography of Nepal भन्ने उहाँलाई दिएको उपमा नै छ। नेपालको भूगोलको बारेमा, नेपालको सबै चिजको बारेमा जानकारी लिने। त्यो बेलामा उहाँको विद्वान कति थियो भने उहाँले नेपालीमा पनि लेख लेख्नुहुन्थ्यो, उहाँको हरेक लेखहरू अङ्ग्रेजीमा थियो। अहिले पनि उहाँको छोराको एउटा इन्टरभ्यू हेरेको थिएँ, उहाँको प्रकाशन हुन बाँकी भएको लेख पनि अङ्ग्रेजीमै छ, त्यो प्रकाशन हुन्छ 75 वर्ष अगाडि। तर हामी चाहिँ ऊ त्यहाँ मगर सङ्घमा हुने बेलामा बागलुङको एउटा सम्मेलनमा छलफल भयो के 9 कक्षामा, पहिला पहिला दुईटा एसएलसी दिनेले दुईटा कक्षा पढ्नु पर्थ्यो कि 9 र 10। 9 कक्षामा के लेखेको भन्दा मगर भनेको भारी बोकेर जीविका आर्जन गर्ने जाति हो भनेर लेखा। त्यो पढेर आउनु भएको मध्येमा हाम्रै यहाँ नगरपालिकाको चाहिँ क्याप्टेन मनबहादुर थापाजी हुनुहुन्छ, वडा नम्बर अहिले 4, पहिलाको 6, 4 अहिले माथि ल होइन, उहाँलाई एकचोटि सम्मान गरौँ ल। पहिलाचोटि उहाँले हो कुरा उठाएको, हामीलाई यस्तो लेखाएको छ नि, यसको विरोध गर्नुपर्छ भने बागलुङको तपाईँको त्यो भेलापछि विरोध गरेर सरकारलाई चाहिँ ज्ञापन पत्र अनेक दिएपछि बल्ल त्यो भूगोलको किताबमा लेखेको थियो क्या मगरको जात होइन। त यहाँ पहिलोचोटि दरबार हाई स्कुल भयो, यहाँ अङ्ग्रेजी पढाउने मगर होइन। नेपालमा चाहिँ मेची महाकालीको सबैको बारेमा अङ्ग्रेजीमा किताब लिएर संसारलाई जानकारी दिने मगर। नेपालमा भूगोलको पढाइको युनिभर्सिटीमा सुरु गर्ने चाहिँ मान्छे मगर होइन। तर त्यहाँ के लेखिदिने, भारी बोक्ने, बुझ्नुभयो नि। त अब अर्को कुरा, एउटा मान्छेको नाम चाहिँ बहुत सम्झिरहनु पर्छ होइन। हामीलाई पनि भयङ्करै लाग्थ्यो पहिला भीमनिधि तिवारी भन्ने, बितेर त जानुभयो, उहाँको छोरीहरू अझै पनि छ। हामी 11 कक्षामा, त्यो बेलामा 11 भन्दैन थियो, तपाईँको आइए आइकम होइन आइएससी भन्ने। चेतना नहुन्जेल त त्यही लेख्यो, हामीले पनि पढ्यौँ, रमाइलो लाग्यो, तर चेतना आयो मगर सङ्घको माध्यमबाट। अनि हामीले चाहिँ त्यो सबैभन्दा पहिला मगर सङ्घको 5औं राष्ट्रिय महाधिवेशन हो, उहाँ चाहिँ तपाईँको दाङमा हुने बेलामा यो चाहिँ किताब जलाइयो, ठुलो खैला भैला भयो, ओहो मगरहरूले किताबै जलाइदिए भनेर भीमनिधि तिवारीजीको उहाँ छोरी चाहिँ साहित्यकार किताबै त नजलाउनु पर्ने, जलाउनु नहुने पनि भन्नुभयो। त्यसपछि आएर यो हटाउनु पर्छ, यो जातीय अपमान गर्ने कुरा भनेर त्यसलाई हटाइयो। अब त्यहाँ एउटा कुरा जोड्छु, मानसिंह खड्का जसलाई यस्तो भनेर लेखिएको थियो नि, त्यो मानसिंह खड्का कहाँको राजा? गोर्खाको राजा। उनलाई जितेर आउने राजा को? दरबेशाह राजा। अब भयो के त भन्दा यो दरबेशाहको 1 2 3 4 भनेर जन्मिँदै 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 आउँदा 10 नम्बरमा आइपुग्यो को? पृथ्वीनारायण शाह। सुन्नुहोस् है, 10 नम्बरमा पृथ्वीनारायण शाहको जन्म भयो। दरबे शाहको 10औं नम्बरको चाहिँ उनको चाहिँ त के भयो, दर्शनतान। अब दरबे शाहले चाहिँ तपाईँको के गरे त भन्दाखेरि यो के अरे पृथ्वीनारायण शाहले राज्य विस्तार गर्ने बेलाको एउटा कथा छ क्या। त्यो कथा भने घटना कस्तो छ अरे भने विषय नगर्ची भन्ने एकजना अहिलेको भाषामा दलित, त्यो बेलामा शूद्र भन्थे होइन, नगर्ची भनेको, उनकोमा गएर पृथ्वीनारायण शाहले लडाइँ गरेर राज्य जित्ने दिमागमा लगाएर देश ठुलो बनाउँछु भनेर रे, पैसा छैन रे, अनि के गर्ने होला भनेर पृथ्वीनारायण शाहले सल्लाह लिन गए रे। अनि विषय नगर्जीले भन्यो रे, भित्र गएर 1 रुपियाँ ल्याएर हातमा हालिदियो है, ए तँसँग 1 रुपियाँ लिन आएको भने ऊ त राजा नि, सानो तिनो भयो भने राजा रिसाए पृथ्वीनारायण। त्यस्तो कुरा हामीले हाम्रो बच्चाहरूले अहिले पनि पढ्छौँ। अनि नरिसाउनु हुन्न, तेरो 1 रुपियाँ लिएर मेरो राज्य चाहिँ विस्तार हुन्छ होइन, 1 रुपियाँ त मैले तपाईँलाई विचार दिएको हजुरलाई सरकार, के हाम्रो हजुरको राज्यमा कति छ? 1600 कति घरधुरीको कुरा सुन्नुहोस् है, 1600 घरधुरी, हरेक घरबाट 1 रुपियाँ आएपछि त हजुरको कति आयो? 1600। 1600ले त हतियार किन्नुहोस् न, 250 वर्ष अगाडिको 1600 ठुलो कुरा। ठिक त्यही बेलामा हेर्नुहोस् है, यो कुरा एकदम दिमागमा राख्नुहोस्। ठिक त्यही बेला पृथ्वीनारायण शाहले त्यसरी नै उठाए भन्छ, 1600 1700 कति उठ्यो हिसाबले सबैले 1 रुपियाँ दिए 1600, अलिक बढी दियो भने अलिअलि थपिएर पनि उठ्यो होला। पैसा भएन, राजालाई सहयोग गर्नु पर्यो भनेर त्यो बेलामा पृथ्वीनारायण शाहलाई सहयोग गर्ने एउटा मान्छे थिए, तिनको नाम हो कालु खड्का है, त्यो मगर खड्का है, कालु खड्का मगर। यो खड्का मगर पनि को भन्दा उही दरबे शाहले जसको राज्य खोस्यो मानसिंह खड्काको 10औं नम्बरको सन्तान। उसले त्यो बेलामा 4145 यस्तै 50 भन्दा बढी छैन, 45-46 रुपियाँ। ल सुन्नुहोस् त, पृथ्वीनारायण शाहले होल आफ्नो देशभरिबाट उठाउँदा 1600, एक्लै कालु खड्काले दरबे शाहकोले जसको राज्य खोज्यो त्यो चाहिँ मानसिंह खड्काको 10औं नम्बरको सन्तानले तपाईँको उनलाई चाहिँ सहयोग गर्यो, तमसुक गर्यो, ऋण दिएको है, फेरि सहयोग गरेको सापट दिएर 4143 45 यस्तै रुपियाँ छ। आज हो 250 वर्ष अगाडि पुरा देशलाई बाट चन्दा उठाउँदा 1600 उठ्ने जमानामा एउटै मान्छेले तपाईँको चाहिँ के त भन्दा त्यति धेरै पैसा, तर त्यसपछि शाहहरूले तिरेन नै त्यो पैसा, होइन, त्यो पैसा तिरेनन्। त्यो हिसाब गर्दै गर्दै आउँदा पृथ्वीनारायण शाहको पालामा लिएको उनको छोरा नाति पनाति खनाति जनाति के के भन्नेले तिरेन। 9औं नम्बरमा पृथ्वीनारायण शाहलाई एक मानेर 9औं नम्बरमा चाहिँ तपाईँको आइपुगेको, अर्थात् दरबे शाहको 19औं चाहिँ दरसन्तान राजा महेन्द्र भए। हेर्नुहोस् कहिले लिएको भन्नु न, उहाँ पृथ्वीनारायण शाहको पालामा लिएको पैसा तपाईँको 2027 सालतिर त्यो राजा महेन्द्र मर्नुभन्दा अलिकता अगाडि जम्मा जति पैसा लगेको थियो 200-250 वर्ष अगाडि, त्यति पैसा चाहिँ फर्काएर तमसुक लिएर गयो भन्ने इतिहास हैन। त यस्तो चाहिँ प्रतापी राजालाई कसरी चाहिँ इतिहास लेख्ने भने नेपालको इतिहासकार र साहित्यकारमाथि चाहिँ मगरले कसरी विश्वास गर्ने? त्यस्तो इतिहासहरू पढाउने एउटा इतिहासमा त यत्रो बेइमानी गर्नेले अरूमा के बाँकी राख्यो होला भन्ने प्रश्नहरू। यो ज्ञान चाहिँ आउने पुस्ताले थाहा पाउनु पर्छ, नत्र तपाईँ र मैले चाहिँ एउटा कुरा के हुन्छ भने हेर्नुहोस्, यो कुखुरासँग चाहिँ हुर्किएको कुखुरै सम्झिने बाजले कहिले आकाशमा उड्न सक्दैन अरे क्या। हामीलाई इतिहास भएन भने हाम्रा चाहिँ आउने यो जेनजीले पनि आफूलाई कुखुरै सम्झने भए। इतिहासलाई भन्छ तिमी त चिल जस्तो हो नि, बाज जस्तो हो नि, हैन? आकाशमा हावा हुन्डरी आउँदा सबै चरा लुक्छन्, बाज चाहिँ बल्ल उड्छ अरे क्या, त्यो आनन्द लिन। बाज भनेको त्यस्तो।
र इतिहासको ज्ञान भएन भने बाजको बच्चा पनि दिमाग चाहिँ त्यही लोकल कुखुराको चल्लाको जस्तो हुन्छ अरे क्या। यो कुरा हामीले दिन जरुरी छ। र मलाई एउटा एकदमै सम्झना मैले अब अन्तमा बिट मार्ने क्रममा म के भन्छु भन्दाखेरि, तपाईँको यो सगरमाथामा चढ्ने एडमन्ड हिलारी, यिनको बाउले एक दिन उनको बाउलाई हिमाल चढ्ने यिनको बाउलाई पनि सोख तर ठुलो हिमाल चढ्न नसक्ने मान्छे रहेछ। अनि एक दिन चाहिँ त्यतातिर एकजना हिमाल चढ्ने मान्छेलाई सबभन्दा अर्को हिमाल उताको युरोपतिरको चढेको रहेछ। अनि उसलाई अभिनन्दन गर्ने सम्मान गर्ने कार्यक्रममा त्यो छोरा त्यो 10-12 वर्ष कति भएको थियो र त्यो वर्ष त्यसलाई लिएर गएको रहेछ एडमन्ड हिलारीको बाउले है। अनि त्यो हिमाल चढ्ने मान्छेले के भन्यो रे भने यो सम्मान खाइसकेपछि म त केही पनि होइन, यो त सानो हिमाल चढेको, संसारको सबभन्दा अग्लो हिमाल नेपाल भन्ने देशमा छ, सबभन्दा अग्लो हिमालको नाम चाहिँ त्यो सगरमाथा माउन्ट एभरेस्ट जुन भन्ने छ त्यो चिज हो। त्यहाँ चढ्न सक्यो भने बल्ल सम्मान गरेको अर्थ हुन्छ भनेपछि त्यो बच्चालाई, बाउलाई होइन बच्चालाई, ओहो त्यो हिमाल चढ्न पाए भन्ने कुरा आयो रे के। अन्तमा त्यो बच्चाले चढिसक्यो। तर एउटा नयाँ जुन हाम्रो बालबालिकाहरू छन् उनीहरूको कुरामा हामीले सही कुरा राख्न सक्यौँ भने उनीहरूले भोलि ठुलो हुँदा त्यो चिजमा उपलब्धि हासिल गर्छ क्या। त्यही भएर अब आउँदा मेरो उत्साह ओडाबाट सिकौँ है, भनौँ न जेनजी भेला पनि गर्ने भने के जेनजी भनेको 13 र चाहिँ 26 वर्षको बिचको मोटामोटी, 2-4 वर्ष अगाडि पनि हुनसक्छ, पछि 13 भनेको चाहिँ दसैँको ल्याउला, तर उनीहरूले पचाउने किसिमले भनौँ। हाम्रो बच्चाहरू तपाईँ हेर्नुहोस्, मैले धेरैको थाहा पाएँ, उता अस्ट्रेलियातिर 25-26 वर्षको, अमेरिकातिर 30-35 वर्षको, अफ्रिकातिरको 40-50 वर्षको बच्चाहरूसँग त्यो पब्जी भन्ने छ नि गेम, त्यो यहाँको 9-10 वर्षको बच्चा मिलेर हाङ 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 भनेको देख्नु भएको छ नि त, उमेरले छेकेछ त्यहाँ। हो, ज्ञानको कुरामा यिनीहरूले छेक्दैन। हेर्नुहोस्, त्यस्तो कुराको सुरुवात जमाना चाहिँ कहाँ हुन्छ, अब हामी मगरसँग काम गर्ने जमाना उहाँ चाहिँ केमा गइसक्यो। अब हामी के भन्दा अहिले पनि ल्यान्डलाइन फोनको पारामा हेलो भने जस्तो भयो क्या हाम्रो काम। बुझ्नुभयो नि? मोबाइलबाट पनि स्क्रिनसट आएर सबै थोक भइसके, टिका टालोदेखि लिएर चाहिँ भोज भतेर बर्थडेसम्म अब भिडियो कलमा हुने जमानामा हामीले हाम्रो आउने पुस्तालाई त्यसरी प्रशिक्षित गर्न सक्दैनौँ भने हामी चाहिँ एकदम ओल्ड मोडेल होइन, ओल्डेस्ट मोडेल हुन्छौँ है। हाम्रो मोडेल ओल्डेस्ट भयो भने कति राम्रो भए पनि ल्यान्डलाइन फोन चाहिँ तपाईँको कसैले बोकेर हिँड्छ है? हिँड्दैन। यही प्रविधि जस्तै हाम्रा सन्तानलाई हामीले प्रशिक्षित गर्नुपर्छ। मेरो जोरदार, म चाहिँ सल्लाहकार त हुँदै हो, पहिलाको भुपु वडा सचिवको नाताले मेरो आग्रह छ, हाम्रो वडामा जेनजी भेला वर्षमा एकचोटि हुने सिस्टम पर्यो। बरु यो जेनजीलाई काम लाग्ने ओहो भन्ने खालको यस्ता खालको चाहिँ हस्तीहरू ल्याएर उनीहरूको बिचमा उनीहरूलाई मोटिभेट गर्ने, इन्करेज गर्ने, प्रोत्साहित गर्ने, हौसला बुलन्द गर्ने त्यस्तो अतिथि आवश्यक पर्यो भने मेरो पहुँचमा भएको त्यो जिम्मा म पनि एउटा नियमित हाम्रो भेला तोकियोस्, एउटा वर्षमा एउटा जेनजी भेला गर्ने हाम्रो एउटा परिपाटी बस्यौँ भने मलाई लाग्छ अहिलेलाई यसले धेरै कुराहरू चाहिएको दिशानिर्देश चाहिँ गर्छ। यो दिशानिर्देशमा म अब अन्तमा मैले भन्छु, हेर्नुहोस्, सबै कुराहरू क्याम्पस स्कुलमा मात्रै पत्ता लाग्दैन, वास्ता पनि हुँदैन। अब बुलेट ट्रेनको कुरा त बुझ्नुहुन्छ नि, बुलेट ट्रेनको चाहिँ अगाडिको मुख कस्तो हुन्छ देख्नु भएको छ? चुच्चो हुन्छ नि, होइन? हो कि होइन? जहाजकै जस्तो चुच्चो हुन्छ। तर सबैभन्दा पहिला बुलेट ट्रेन बनाउने जापानले बुलेट ट्रेन बनाउने बेलामा यस्तो थ्याप्चो पहिला रेलकै जस्तो चाहिँ हुन्थ्यो, अरू सबै त ठिकै थियो। समस्या के भएछ भन्दा त्यो बुलेट ट्रेन टुरुरुरु गरेर जब जापानमा त धेरै जसो टनेल छ, हाम्रो त बल्ल ऊ काठमाडौँमा एउटा हुँदैछ, यहाँ पनि के अरे सिद्धबामा एउटा हुँदैछ होइन, टनेलको सुरुङ मार्ग। जापानमा त चाहिँ अब बाटै पछि सुरुङ छ, अरू बेला त ठिकै हुँदो रहेछ, सुरुङभित्र पस्दा पनि ठिकै हुँदो रहेछ। जब सुरुङ बाहिर निस्किँदा एकदमै चाहिँ कर्कश आवाज निकाल्ने चाहिँ सिस्टम भएपछि त्यो जहाँ जहाँ सुरुङ छ, सुरुङको निकास भएको ठाउँ वरिपरिको बस्तीको मान्छे सुत्नै नसक्ने भएर क्या। अब यो आवाज कसरी हटाउने? रेल बन्द गर्नु पनि भएन, कसरी हटाउने त भन्दाखेरि इन्जिनियरहरूले दिमाग खपाउँदा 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 10 वर्ष बित्यो, उपाय आउँदैन। अनि त्यही मध्येको एउटा इन्जिनियर यस्तै गाला समाएर पार्कतिर पोखरीको डिलमा बसेर टोलाएर बसेको रहेछ। अनि एउटा चाहिँ यत्रो लामो ठोड भएको चरा देख्नु भएको, त्यो चरा चाहिँ माथिबाट उड्दो रहेछ अनि फ्याट्ट गरेर पानीभित्र डुब्दो, छप्लाङ छुप्नु केही गर्दैन, च्याट्ट भित्र पस्यो, माछा टिप्यो उड्दो रहेछ। अनि ऊ हेरिराखेपछि यो यत्रो ठुलो चरा त्यो पानीमा बजारिँदा पनि किन आवाज आउँदैन भनेको त उसले त्यो अगाडिको चोचो हेरेछ क्या, त्यहाँ त्यो चोचो च्वाट्ट गर्दो रहेछ। ए कुरा त यो हो भनेर जोडले भाग्ने बुलेट ट्रेनको यो अगाडिको चाहिँ मुख चाहिँ यस्तो चुच्चो भयो, त्यहाँबाट रेल चाहिँ तपाईँको सुरुङबाट निस्किँदा पनि कुनै हल्ला आवाज नगर्ने भयो भन्ने छ क्या। त यो नै चराले दियो नि, दिएन। तर तपाईँ र मलाई चाहिने कुरा पनि त्यो भव्य अन्तर्राष्ट्रिय सम्मेलनमै हुनुपर्छ भन्ने छैन। वडा भेलाइबाट पनि काम लाग्ने चिज निस्कियो भने त्यो भोलि अन्तर्राष्ट्रिय लेभलमा पुग्छ क्या, होइन? तर यो चिजहरूको सुरुवात गऱ्यौँ भने हाम्रो नयाँ पुस्ता हामीसँग गाँसिन्छन् है, हामीसँग गाँसिन्छन्। र मैले यहाँहरूलाई एउटा भर्खरै पत्ता लागेको कुरा चाहिँ म भन्छु, काठमाडौँमा सबैभन्दा पहिलो शिलालेख एउटा भेटियो भनेको छ है। त्यो शिलालेखमा त्यो लगभग कति भने 1500 वर्ष जति अगाडिको शिलालेख भेटियो भने है। त्यसमा मानदेव राजाको पालामा पञ्चभलाद्मी थिए। त्यो पञ्चभलाद्मीमा एकजना चाहिँ आले मगर थरका पञ्चभलाद्मीको सदस्य थियो भनेर लेखा। अब मैले यो किन भन्दैछु भने 1500 वर्ष अगाडि नै काठमाडौँमा न्याय निसाफ गर्ने बेलामा एउटा मुख्य मान्छे त मगरले चाहिँ काम पाउने त्यो जमाना आइसकेको रहेछ। तर हामीलाई के भन्यो भने मगरहरू त पृथ्वीनारायण शाहले राज्य जित्ने बेला आएको भनेर हामीलाई पढाइदियो। पृथ्वीनारायण शाहले 250 वर्ष अगाडि काठमाडौँमा उ गरेको, 1500 वर्ष अगाडि नै मगरले न्याय निसाफ गर्थ्यो काठमाडौँमा भन्ने शिलालेख अहिले भेटेछ। अब चाहिँ तपाईँको एउटा अहिले भुटानबाट मान्छे लखटिए नि, त्यो बेलामा हेर्नुहोस्, ऊ यहाँ गोर्खाबाट भुटानको त्यो नामग्याल राजाले, मैले अझ यहाँ बिर्सिन्छु भने नाम पनि लेखेर राखेको छु त त्यो मगरको है, तपाईँलाई सुनाइहालौँ न। अब त्यो नामग्याल राजाले 450 वर्ष अगाडि, हेर्नुहोस् है, राजाको नाम नामग्याल, राम शाहको पालामा 40 घर चाहिँ गोर्खाबाट मान्छे लगे। के को लागि भन्दा काम सिकाउने, पढाउन सिकाउने, व्यापार गर्न सिकाउने, अफिसमा काम गर्न सिकाउने भनेर है, न्याय निसाफ गर्न सिकाउने मान्छे देऊ भनेर नामग्याल राजाको तर्फबाट यहाँ आएर उसले कसको तर्फबाट मान्छे पठायो भन्नुभयो? बिसुन थापा मगरलाई नेता बनायो, बिसुन थापा। अनि बिसुन थापा मगरले त्यहाँ लगेर गएका मान्छेहरूले यति राम्रो काम गर्यो, यति राम्रो, त्यो राजा नामग्यालले उसलाई चाहिँ पनि राजाको उपाधि दिएको भनेर इतिहासमा छ है। अनि त्यसको यो 1624 भयो, त्यसको 1940 भनेपछि कति 16 वर्ष पछाडि फेरि काठमाडौँमा आएर ओहो नेपालीहरू त बडा काम लाग्दो रहेछ, गोर्खाली भनौँ त्यो बेला नेपाली भन्ने चलन थिएन। फेरि काठमाडौँबाट चाहिँ त्यहाँका नेवार, गुरुङ, मगरहरू, दलितहरू, बाहुन छेत्री पनि लिएर फेरि आज उनको सन्तानलाई तिमीहरू यहाँको होइन भनेर भुटानले कहिले लखट्यो भन्नुहोस् त? 35 वर्ष अगाडि लखट्या हो कि? अस्ति बिचरा चाहिँ त्यो चार कतिजना हो भुटानीलाई, भुटानी शरणार्थीलाई अमेरिका बसेकालाई अमेरिका नागरिक भएकोले त्यहाँ अपराध गर्यो भनेर सिधा लगेर भुटानमा छोड्यो। भुटानले चाहिँ तिमीहरू यहाँको होइन भनेर सिधा यहाँ काकडभित्ता ल्याएर छोड्यो होइन। त हामीले सम्झाउन सक्नु पर्यो नि यहाँको शासकले कि तपाईँको त यो त चाहिँ तिमीहरूको पिता पुर्खाको पालामा लगिएका नेपालीहरूकै दर सन्तान हो नि, तिमीले कसरी त्यहाँबाट लखट्न मिल्छ? इतिहासको चाहिँ ज्ञान भएन वा इतिहासप्रति आँखा चिम्ल्यो वा इतिहास अनुसार मान्छेले अडान लेख्न सकेन भने त्यो देश जहिले पनि कमजोर हुन्छ। इतिहासमा नेपाल जस्तो कमजोर अवस्थामा चाहिँ कोही छैन। ल हेर्नुहोस् त, ऊ यहाँ संसदमा 78 सालमा हो कि 78-77 सालमा लिपुलेख सहितको हाम्रो हो, किन 15 सालको चुनावमा भोट हालेका छन् सबैले? अहिले अस्ति चाहिँ चीन र चाहिँ भारतले के गर्यो त्यहाँ नेपाललाई नसोधिकन उ गरिदियो होइन। तर हामीले के गर्यो, सिङ्गो संसदले चाहिँ तपाईँको विरोध गर्यो। त यस्तो अवस्था किन हेप्छन् त अरूले भन्दा तपाईँ कमजोर भएपछि हेप्ने हो। तर व्यक्तिगत रूपमा तपाईँ र म व्यक्ति कमजोर भएर फरक पर्दैन क्या, तर देशको नेतृत्व कमजोर भयो, देशको सरकार कमजोर भयो, देश कमजोर भयो भने तपाईँ र हामीलाई बहुत अप्ठ्यारो हुन्छ। अहिले हामीले भोगेको त्यही होइन। त्यो बिचरा त्यो विपिन कार्की होइन, त्यो बाबुको नाम विपिन होइन, विपिन होइन, के अरे केसी होइन, सरी जोशी, विपिन जोशी।
जोशी केसी
ल भन्नुहोस् त, इजरायल र हमासको चाहिँ लडाइँ हुँदा त्यो बाबुलाई चाहिँ गायब गरियो होइन। अब उसलाई सरकारले खोज्ला भनेको हेर्नु त, के अरे त उनको आमा र चाहिँ दिदी पो गएर खोज्न परिरहेको है। योभन्दा बेइज्जत केही हुन्छ भने के? अनि यहाँ राष्ट्रपति प्रधानमन्त्री भएर बस्ने, सरकार भनेर बस्नेलाई कस्तो यस्तो पनि हुन्छ भनेको। त्यो विपिन जोशी भनेको यो देशको नागरिक होइन, त्यो पनि भागेर लुकेर गएको होइन है। फेरि बिचरा सरकारले चलाएको अनुमति दिएर चलेको स्कुलबाट त्यहाँ चाहिँ प्रशिक्षार्थी मोटामोटी बुझ्दा हात्ती नै हो, तर सबै हात्ती गजराज हुँदैन। गजराज भनेको चाहिँ के हुन्छ भने लडाइँमा जाँदा राजालाई वा सेनापतिलाई जुन हात्तीले बोक्छ त्यो चाहिँ गजराज हात्ती हुन्छ है। किन भने त्यसलाई सिकाएको हुन्छ, त्यसले गएर के अरे खुट्टाले थिचेर कसैलाई मार्दैन। त्यो गजराज हात्तीलाई के कुरामा तालिम गराएको हुन्छ भने चाहे बाण आओस्, जे गोली आओस्, भाला आओस्, तलवारले काटोस्, सारा पीरहरू त्यो चाहिँ त्यो चोटपटक सहेर पनि ऊ चाहिँ डटिरहने रे क्या। त्यो किनभने भाग्यो भने त राजा भागे जस्तो हुन्छ, भाग्यो भने सेनापति भागे जस्तो हुन्छ, ऊ आत्तियो भने त राजा वा सेनापतिले युद्ध लड्न सक्दैन भनेर जति चोटपटक जति भाला तार प्रहार सहेर पनि जबसम्म चाहिँ त्यो राजाले यताउता जा वा सेनापतिले चल भन्दैन तबसम्म आफ्नो ठाउँमा त्यो पीडा पचाएर पनि चाहिँ मैदानमा उभिन सक्ने गरेर तालिम लिएको हात्तीलाई भन्छ गजराज। तपाईँ हामी नेताहरू त्यस्तै हो फेरि, यसो गर त्यसले वचन लायो भनेर मुख यत्रो गरेपछि नेतृत्व हुँदैन। हाम्रो कुरा काटिराखेको थियो रे भनेर चाहिँ कसैले धारे लात लायो भने अब म पद छोडिदिन्छु भनेर गजराज। यो शास्त्रमा बहुत काम लाग्ने चिज। त्यही भएर हामी समाजमा समाज परिवर्तन गर्छौँ भने राजनीतिक रूपमा अधिकारलाई लड्छौँ वा हामीले यो देशमा केही गर्छौँ भन्ने हो भने आफ्नो क्षेत्रको हामी चाहिँ गजराज हुन सक्नुपर्छ।
सारा खालका आरोप प्रत्यारोप चाहिँहरू, चोटपटकहरू आउन्, प्रहार आउन्, आफ्नो लक्ष्यबाट म डगमगाउँदिन भन्ने सङ्कल्प। त्यो गजराज हात्ती हो। त्यही भएर तपाईँहरूलाई मैले गजराज भनेको हुँदा फेरि एकचोटि हाम्रा गजराजहरूलाई नमस्ते। ल, भेलाको पूर्ण सफलताको कामना र शुभकामना। बिदा।